नमस्कार, नयाँ सरोकारको टिम यति बेला बाँके जिल्लाको नेपालगञ्जमा रहेको जमुनाहा नाकामा हामी आइपुगेका छौँ। जमुनाहा नाका पश्चिम नेपालकै एउटा ठुलो भन्सार कार्यालय हो। यही नाकाबाट पर्यटकहरू पनि भित्रिने गर्छन् भने यति बेला चाडपर्वको बेला सुरु भइसकेको छ र भारतका विभिन्न स्थानहरूमा गएका नेपालीहरू यति बेला स्वदेश फिर्ता आइरहेका छन्। अब यो नाकामा बेहोर्नु पर्ने विभिन्न किसिमका समस्याहरू छन् स्वदेश फिर्ता आइरहेका नेपाली र पर्यटकहरूले। अब यी समस्याहरू के के छन् र यसलाई समाधान कसरी गर्न सकिन्छ, यही विषयमा आज हामी नेपालगञ्ज भन्सार कार्यालयका कार्यालय प्रमुखसँग कुराकानी गर्छौँ।
हो भने त्यहाँ तल लेखिदिनु होला। मेरो धेरै मान्छेको नम्बर आएर को मान्छे कति हो सेभै गर्न पनि नभ्याएर चाहिँ।
हुन्छ, म मेसेज पठाइदिन्छु। यति बेला हामी जमुनाहा नाकामा छौँ र नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख यति बेला हामीसँग हुनुहुन्छ जनार्दन पौडेलजी, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ सरलाई।
हजुर धन्यवाद।
अब हजुर आएको धेरै दिन पनि भएको छैन, चाडपर्वको मुखमा हजुर यहाँ आउनु भएको छ। अब यो भन्सार कार्यालय चाहिँ नेपालकै अति नै व्यस्त मानिने भन्सार कार्यालय पनि हो। अब यो ठाउँमा आएर चाहिँ कसरी तपाईँले यो 8-10 दिनलाई कसरी निहाल्नु भएको छ, समस्याहरू के रहेछन्, यिनलाई समाधान कसरी गर्न सकिन्छ?
म आएको आज 14 दिन भयो र मैले यो 14 दिनमा चाहिँ भन्नाले अब सबै कुरा बुझ्ने कोसिस गरिरहेको छु। र अब जमुना नाका भनेको नेपालको सबैभन्दा धेरै यात्रु आवत जावत गर्ने यो नाका रहेछ र भन्नाले अब यो भारतको दिल्ली, लखनऊ जस्ता सहरहरू पनि यो क्षेत्रमा भएर यसो भएको होला र हाम्रो चाहिँ कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी जिल्लाबाट काम गर्न जाने मान्छेहरू पनि यो बाटोबाट आउजाउ गर्ने भएको हुनाले यति धेरै यात्रुको आवत जावत भएको जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि यो नाका धेरै संवेदनशील छ, चोरी पैठारीको हिसाबले पनि र यात्रु आवत जावतको हिसाबले पनि।
अब चाडपर्वको बेला छ, यति बेला नेपालका जति पनि हुनुहुन्छ जनसमुदायहरू भारतको विभिन्न ठाउँहरूबाट काम गरेर यति बेला घर फर्किने बेला भएको छ। उहाँहरू घर फर्किँदै गर्दा हामीले विभिन्न किसिमका घटनाहरू योभन्दा पहिले पनि सुनेका छौँ। उहाँहरू आउँदै गर्दा चाहिँ कस्ता किसिमका सामानहरूले उहाँहरूले ल्याउन पाउनुहुन्छ अथवा जुन चिजको भन्सार चाहिँ लाग्दैन उहाँहरूलाई, कस्ता किसिमका सामानहरू ल्याउँदाखेरि भन्सार लाग्छ, के कुरामा चाहिँ ध्यान दिनु पर्यो यदि उहाँहरू आउँदै हुनुहुन्छ भने?
होइन, अब यस्तो छ भन्नाले अब हाम्रो झिटीगुन्टा नियमहरू छ। झिटीगुन्टा नियमहरू अनुसार आफूले व्यक्तिगत रूपमा प्रयोग गरेका सामानहरू लिएर आउँदाखेरि अब सामान्यतया भन्सार लिइँदैन, जस्तो पुराना सामानहरू छन् अब यस्तो छ भनेदेखि हो। अब तर चाहिँ के छ भने तर कानुन चाहिँ के छ भन्दा नयाँ सामान लिएर आएको छ भने 100 रुपियाँभन्दा बढीको प्रमाणपत्र काट्नुपर्छ भन्ने व्यवस्था छ। तर त्यसले गर्दाखेरि अब नेपाल भारतको बिचमा जनसम्पर्क पनि चाहिँ अब बढी नै हुने र धेरै मानिसहरू आवत जावत गर्ने, रोजगारीको लागि पनि जाने भएको हुनाले उहाँहरूले प्रयोग गरेका पुराना सामानहरू बोकेर आउँदाखेरि भन्सारका कर्मचारीहरूले त्यसलाई विचार गरेरै गर्छन् र नयाँ सामान लिएर आएको छ भने हाम्रो जनपद प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारीले पनि त्यसलाई चाहिँ कडाइका साथ भन्सार तिराएर नै पठाउने गर्छन्। यदि उहाँहरूले भन्सार नतिरिकन जानुभयो, अगाडि जानुभयो र अब हाम्रो गस्तीले पक्ड्यो भने होइन, सशस्त्र प्रहरीले, भन्सारको गस्तीले, जनपदले पक्ड्यो भने अनि त्यो के हुन्छ, त्यसलाई चाहिँ मुद्दाको रूपमा चाहिँ भन्सार कार्यालयमा ल्याउनुहुन्छ र त्यो सामान जफत हुनसक्छ। र त्यसकारण सर्वसाधारणलाई मैले के अनुरोध गर्छु भन्दाखेरि जे सामान ल्याउनु भएको छ उहाँहरूले भन्सार नाकामा भन्सार गरेर जानुहोस्, ताकि उहाँको बाटोमा त्यो सामान जफत नहोस् र सबै सामान नगुमोस्।
अब जस्तै हामीले कतिपय घटनाहरू कस्ता सुनिरहेका हुन्छौँ भने यहाँबाट आम सर्वसाधारणहरू आउनुहुन्छ, सामान लिएर यहाँ चेकिङ गराएर यहाँको सुरक्षाकर्मीहरूले छोडिदिएको अवस्था हुन्छ। अगाडि गएर फेरि सुरक्षाकर्मीसँग भेट हुँदै गर्दा यो सामान त तपाईँ लग्न पाउनु हुँदैन, यसको भन्सार खै भन्दै गर्दा अगाडिबाट मैले लिएर आएँ, अब तपाईँले मलाई यहाँबाट चाहिँ यो सामान समातिदिनु भयो भनेर पनि गुनासो छ। यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ?
जुन अब यहाँले भनेको कुरा अघि मैले भनेको सँगै त्यसैसँग मिल्ने कुरा हो र त्यो भएको हुनाले चाहिँ अब त्यसमा अलिकति बुझाइको केही अन्तर चाहिँ रहन सक्छ, सुरक्षाकर्मीहरूको बिचमा पनि अलिकति अन्तर रहन सक्छ, व्यक्ति व्यक्तिमा पनि अन्तर रहन सक्ने हुनाले त्यस्तो हुन्छ। र अब त्यसले गर्दाखेरि त्यही भएको हुनाले मैले सर्वसाधारण जो भारतबाट आउनुहुन्छ, अब भारतमा गएर अब नेपालगञ्जबाटै अब दाङ घोराईबाट आएर चाहिँ रुपैडिया गएर खरिद गरेर आउनुहुन्छ, उहाँहरूले चाहिँ भन्सार गर्नुपर्ने कुरा भन्सार गरेर लिएर जानुभयो भने त्यो कसैसँग पनि केही भन्न पर्दैन, भन्सारको कागज नै बोलिहाल्छ। त्यो भएको हुनाले चाहिँ व्यक्तिगत चाहिँ अवधारणा अथवा बुझाइको आधारबाट त्यस्तो हुने अवस्था आउँदैन। त्यही भएर मैले उहाँहरूलाई चाहिँ भन्सार गरेर नै जान चाहिँ अनुरोध गर्दछु।
जो आम सर्वसाधारणले पनि ध्यान दिनु पर्यो, यदि हामीले कुनै सामान ल्याउँदैछौँ 100 रुपियाँभन्दा माथिको सामान छ भने भन्सार गरेर जाने, तर सर्वसाधारणले भन्सार गरेर जाने। अब यहाँ चोरी पैठारी गरेर पनि सामानहरू पास गराउने व्यक्तिहरू पनि छन्, जो चाहिँ दिनकै सामान उनीहरू बोक्छन् सेटिङको आधारमा भन्ने पनि कुराहरू सुनिएको छ। ती यस्ता व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा हामीले लिएर आउन सक्ने,
त्यसको अवस्थामा चाहिँ क्यारियर गर्नेहरू भनेको जस्तो हाम्रो यहाँ बस्ने सुरक्षाकर्मीहरू, हाम्रो भन्सार कर्मचारीहरूले लामो अनुभवको आधारबाट पटक पटक दिनको ओहोर दोहोर गर्ने मान्छेहरूलाई चिन्नुहुन्छ उहाँहरूले। त्यस्तो क्यारियरको काम गर्ने मान्छेहरूको चाहिँ त्यो भन्सार तिरेर पनि त्यो छोडिँदैन हैन भन्नाले ती मान्छेहरूलाई कारबाही नै गर्नुपर्छ। र त्यसलाई चाहिँ अब हामीले प्रहरी भन्सार सबै मिलेर त्यसलाई चाहिँ कडाइ नै गर्ने हो। र त्यो क्यारियर गर्यो भने त्यो हाम्रो व्यापार व्यवसाय पनि बिग्रिन्छ। उद्योगिक व्यवसायीहरू जसले वैध हिसाब काम गर्छन् उनीहरूलाई पनि नकारात्मक असर पर्छ, त्यसलाई त नियन्त्रण नै गर्नुपर्छ। र क्यारियर गर्ने, चोरी पैठारी गर्नेहरूलाई त अब त्यसलाई पक्रने, सामान जफत गर्ने, जरिवाना गर्ने नै हो र त्यसमा हामी निर्मम हुनैपर्छ। र सर्वसाधारणको जुन अगाडिको कुरा भन्नुभयो, भारतबाट काम गरेर आउने मजदुरहरू छन् हैन, अब चाडबाडको बेला आउने मानिसहरू छन्, उनीहरूको बारेमा चाहिँ अब जस्तो रिटायर भएर आउने आर्मीहरू छन् हैन, उनीहरूको बारेमा चाहिँ उचित निर्णय गरेर काम गर्नुपर्छ। यो कुरा सबै सुरक्षाकर्मी, भन्सार कर्मचारी र जनता, पत्रकार र सबैले बुझ्नुपर्ने कुरा हो।
जस गलत क्रियाकलाप गर्ने कुनै पनि व्यक्तिले चाहिँ उन्मुक्ति पाउँदैन नेपालगञ्ज भन्सार कार्यालयबाट।
त्यो पाउँदै पाउँदैन, त्यो पाउन सक्ने सम्भावनै छैन। जस्तो ट्रकहरू, जुन ठुलो गाडीहरू अहिले आइसिपीतिर जान्छ, यतातिर यो बाटो आउँदै आउँदैन। त्यो भएको हुनाले त्यो आइसिपीबाट छुट हुने कुरा, प्रज्ञापन पत्र भरेर राजस्वतिर जाने कुरा हो, त्यसमा तल्लोमाथि हुने कुरै भएन। र यताबाट पनि अब हाम्रो सुरक्षाकर्मीहरू जति खट्नु भएको छ जनपदबाट, सशस्त्रबाट, हाम्रो भन्सारको पनि कर्मचारी उहाँहरूले यहाँ बाटो देखिहाल्नुभयो, तपाईँले एकदम छेकेर साँगुरो चाहिँ बनाइएको छ, त्यहाँनिर यहाँहरूले उभिएर पनि हेर्न सक्नुहुन्छ कति सामान उहाँहरूले लगेर भन्सार गराउनुहुन्छ। अब गराउनुहुन्न, एकैछिन अगाडि मूर्तिको पनि भन्सार, देवताको मूर्तिको समेत भन्सार गराएर गएको तपाईँले देख्नुभयो। भनेपछि हामीलाई त कडाइ गर्नैपर्छ, राज्यको राजस्व उठाउनै पर्छ, राज्यलाई आर्थिक सङ्कटको अवस्था छ। यो बेलामा हामीले चाहिँ अब राजस्व राम्रोसँग उठाउन सकिएन भने हाम्रो अब राष्ट्र चलाउने स्रोत पनि हामीलाई कम हुन्छ। त्यसकारण यसमा सम्पूर्ण चाहिँ अब नागरिक समाज, पत्रकार, अब चाहिँ भन्सार प्रशासन, प्रहरी सबै सचेत हुन जरुरी छ।
यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। हस्।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज भन्सार कार्यालयका कार्यालय प्रमुख जनार्दन पौडेलजी, उहाँसँग कुराकानी गऱ्यौँ। र पक्कै पनि यो चाडपर्वको बेला छ, यदि तपाईँ भारतबाट नेपाल आउँदै हुनुहुन्छ र भारतको नजिकैको बजारबाट कुनै किनमेल गरेर आउँदै हुनुहुन्छ भने तपाईँले ध्यान दिनु के पर्छ भने नेपाल सरकारको भन्सार विभागले, अर्थ मन्त्रालयले 100 रुपियाँभन्दा माथिको सामान ल्याउँदै गर्दा भन्सार गर्नुपर्छ भनेर भनिरहेको छ भने यो नियम तपाईँले पालना गर्नुपर्छ भनेर तपाईँले यो कुरालाई विचार गर्नु पर्यो। यदि तपाईँले भन्सार गरेर जानुहुन्छ भने तपाईँलाई बाटोमा कुनै पनि किसिमको समस्या आउँदैन। तर तपाईँले यदि यहाँ हार गुहार गर्नुभयो या कुनै किसिमको तपाईँले प्रलोभनहरू देखाएर यहाँबाट छुट्नुभयो भने तपाईँको सामान अगाडि गएर समातिन सक्छ, तपाईँले दुःख पाउन सक्नुहुन्छ। यो चिजहरूलाई तपाईँले ध्यान दिनुपर्छ। र हामीले आज यो चाडपर्वहरूलाई लक्षित गरेर यति बेला भारतको विभिन्न स्थानबाट नेपाल भित्रिरहेका नेपालीहरूलाई दुःख नहोस् भनेर भन्सार प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि बताउनु भयो यहाँको अवस्थाको बारेमा। म प्रदीप गुप्ता, नेपालगञ्ज, जमुनाहा नाका।